तुरुन्तका तुरुन्तै कारवाही, आजै मुद्दा खारेज भएरै कारवाही गर्नुपर्छ, उनलाई निकालिनुपर्छ भन्ने हो।
रविको मुद्दा खारेज गर्न सक्ने सम्भावना छ?
खारेज हुने सम्भावना किन छैन त? शङ्का गर्ने भनेको कसले? जसले एमाले काङ्ग्रेसको रोजीरोटी खाएको छ, जसले उसको रोटीमा बाँचेको छ, त्यस्ता तपाईँको नपुंसक झोलेहरूले मात्रै हो त्यसो भन्ने। अब त प्रधानमन्त्री त कल्पनामा बन्ने हो, आफ्नो दुईजना मिलेर बन्ने हो। केपीको प्रधानमन्त्री सेरे बने हुन्छ, शेरबहादुरको प्रधानमन्त्री केपी ओली बने हुन्छ, जनताको प्रधानमन्त्री हुँदैन अब कहिले पनि हुँदैन हुँदैन।
संसद पुनर्स्थापना हुँदैन,
संसद पुनर्गठन हुने खालको कन्डिसनमा गयो भने र यो अदालतले पनि तपाईँलाई यिनीहरूको कुरा मानेर संसद पुनर्गठनको आदेश आयो भने यो देशमा अस्ति के भयो र
के हुन्छ अब?
त्यसको 10 गुणा बढी तपाईँको क्षति हुन्छ देशले।
हैन
रविमाथि जुन खालको तपाईँलाई दुष्प्रयास भयो, रविमाथिलाई जुन तपाईँलाई रविलाई सकाउने प्रपञ्च जुन तरिकाले गरियो, तर रविलाई सकाउने बहानामा रविलाई सकाउन खोज्दाखेरि यिनीहरू आफै बढारिए, यिनीहरू आफै सकिएर गए।
के साँच्चीकै रवि लामिछाने निस्किए पनि यिनी सबलाई बढारिन्छन्, सबैको अलोकप्रिय बन्ने अवस्था बन्छ?
होइन, रवि लामिछानेले बढार्ने भन्ने त होइन, रवि लामिछानेले पनि भोलि गएर कानुन सम्मत ढङ्गले अघि बढ्ने हो। मात्रै के हो भने रवि लामिछाने नेपाली जनताको एउटा मन र मस्तिष्कको कुरा गरिरहेका छन् र यो देशको सबैभन्दा ठुलो व्यतिथि, सबभन्दा ठुलो तपाईँको यो देशको कमजोरी छ भनेदेखि त्यो भनेको भ्रष्टाचार हो, होइन?
हो
त्यसै गरी सुशासन नभएर कुशासन हो।
हो
यो कुरालाई चाहिँ उनले लिड गर्ने बित्तिकै र भ्रष्टाचारको जरो किल्लो उखाल्ने बित्तिकै नेपालको प्रमुख समस्या त सकियो।
हो
र त्यो जरो किल्लो उखाल्नलाई चाहिँ यो दलहरूमा बसेर भागबन्डामा नपरेको मान्छे, अलग्गै कित्ताको मान्छे र तपाईँको त्यो छाती भएको, त्यो आँट भएको र त्यो मनभित्र हरि भएको व्यक्ति र नेपाली जनताको मान्छे गयो भने मात्रै त्यो सम्भव छ। एमाले, काङ्ग्रेस, माओवादी लगायतका जति पनि पुराना दलहरू छन्, जसले बाँडीचुडी खाएर त्यो कित्तामा उभिए, जस्तो आज तपाईँको एउटा महानिर्देशक पक्रिँदै गर्दाखेरि 50औंजनाको लिस्ट आएको छ नि, होइन?
हो
किन यहाँ त बाँडीचुडी खाने कुराहरू छ, यिनीहरूले त तपाईँको पाइपलाइन बनाएर लुटिरहेका हुन् देशलाई।
हो
त्यसो भएको कारणले गर्दाखेरि यिनीहरूको जरो किलो उखाल्नलाई र यिनीहरू सबैजनालाई कारवाहीको खोरमा लानको निमित्त यिनीहरूभन्दा बाहिरको मान्छे आउनुपर्छ। र बाहिरको मान्छे को त भन्दाखेरि अहिलेको अवस्थामा सबैभन्दा जेन्युन, त्यो छाती भएको, त्यो क्षमता भएको, त्यो हिम्मत भएको र त्यो इच्छा शक्ति भएको व्यक्ति र आम नेपाली जनताले रुचाएका र आम नेपाली जनताको मन मस्तिष्कमा बस्न सफल भएको, सबैजनाले मन पराएका व्यक्ति भनेको रवि लामिछानेको विकल्प अर्को छैन। त्यसो कारणले गर्दाखेरि रवि बाहिर आए र साँच्चै नेपाली जनताले रविलाई एकचोटि सबै नेपाली जनताले मिलेर मौका दिने हो भने देशमा कायापलट हुन सक्छ भन्ने कुरामा आशावादी त हुन सक्छौँ नि त। यद्यपि सकेनन् भने अर्कोचोटि अर्को पटक फेरि नेपाली जनतालाई कसले रोकेछ र?
हैन, यसरी जेलभित्र भएको व्यक्तिलाई तपाईँले काँध किन थाप्या त?
हजुर,
यसरी जेलभित्र भएको, त्यो पनि सहकारी ठगको आरोपमा भित्र बसेको व्यक्तिलाई यसरी तपाईँहरू झोले भनेर पुरै काँधै थाप्नुपर्ने के छ त्यस्तो?
त्यही त सबभन्दा पहिला कुरा रविलाई जुन जेलमा लगियो नि, रवि गलत भइदिएको भएदेखि कसले काँध बोक्थ्यो होला त, होइन? रवि भइदिएको भए, गलत भइदिएको भए त रवि गगन थापाले भने जस्तो 1 अर्बको ल्याप्चे गरेको प्रुफ र प्रमाण मसँग छ देखाइदिउँ भनेको प्रमाण देखाइदिएको भए, होइन? रियलमै रवि तपाईँले सहकारी ठगी भइदिएको भए त उसले पूर्वपक्षमा बस्दैन थियो नि त, जेल चलान भइसक्थ्यो नि,
के तपाईँले भन्न खोज्नु भएको रवि लामिछाने ठग होइनन्?
उनी जेल चलान भइसक्थ्यो नि त। रवि लामिछाने कुनै पनि हालतमा ठग होइन नि। रवि लामिछानेमाथि तपाईँको राजनीतिक प्रतिशोध हो भन्नुको मतलब के त? रवि ठगी होइनन् भन्ने भन्न खोजेको हो नि त, होइन? रवि ठग भएको भने कहाँनिर कति कसरी ठग्यो भनेको प्रमाण पुर्याएर कानुनले तपाईँलाई जेल चलान गरे भयो त, होइन? कानुनलाई मान्दिनँ भनेको भएदेखि त रवि फेरि किन जान्थे त, होइन? जेनजी आन्दोलनमा युवाहरूले बाहिर निकालेका रविलाई फेरि रवि आफै किन गए त? कानुनलाई सघाउन गएका होइनन्, कानुनलाई मानेर हो नि त, होइन? त्यही कानुनलाई मान्ने हो भने कानुनले पनि त तपाईँलाई एउटा नियम सङ्गत भएर प्रुफ र प्रमाणको आधारमा कारवाही गर्नुपर्ने होला।
हो
र उसले कारवाही गर्न सक्दैन, किनभने उसलाई रविलाई कारवाही गरौँ, कारवाही गर्ने आधार छैन। रविलाई तपाईँको एउटा तपाईँको बेकसुर घोषणा गरौँ, फेरि मालिकहरूको डर छ यहाँ, र मालिकहरूको तपाईँलाई चित्त बुझाउनुको निमित्त कहिले मिसिल भन्यो, कहिले के भन्यो, कहिले के भन्यो, माफ गर्नु होला श्रीमानहरू, यहाँहरूलाई यो कुराले अझै दुखाउन सक्छ, तर आम नेपाली जनताले बुझेको र भुइँ मान्छेले बुझेको कुरा यही हो।
हो। जुन अब फेरि बिहिबार प्रेस पनि तोकिएको छ कि रवि लामिछाने छुट्ने अवस्था बन्छ। अब यो मामले यतिखेर हेर्नुहोस् त, पूर्व प्रधान न्यायाधीश बलराम केसी कानुन विज्ञ व्यक्तिहरू चाहिँ रविजीलाई भेट्न गइरहनु भएको छ।
होइन, रवि लामिछाने वास्तवमा
के अब कतिले भन्दैछन् अब रवि लामिछाने छुट्ने अन्तिम तयारी गर्दैछ, अन्तिम तयारी हुँदैछ, त्यो भएर पनि रविलाई भेट्न गएको र भेट्न जानेहरूको लहरको लागिरहेछ भन्ने कुरा आएको छ। यसलाई कसरी हेर्नु भएको?
यस्तो छ, रवि थुनिनु पर्ने मान्छे नै होइनन्, होइन? सहकारीका प्रत्यक्ष सहकारीको सञ्चालक भएर अर्बौं अर्ब ठग्नेहरू चाहिँ 2,50,000 धरोटीमा छुट्ने र अहिले मजाले सालीसँग नाचेर हिँड्दा हुने, तर 12 हातको टाँगाले नछुने र गोरु बेचेको साइनो नभएको मान्छेलाई चाहिँ 4-4 करोड धरोटी लिएर फेरि पूर्वपक्षको बहाना थुन्नुपर्ने होइन।
हो
रवि थुनिनुपर्ने कारण नै होइन र रवि छुट्नुपर्ने पहिल्यै हो, अस्ति नै हो। अब अहिलेको बिहिबार रवि छुट्छन् कि छुट्दैनन् भन्ने सवालमा यद्यपि नियम कानुन सम्मत भइदियो भने र यहाँ कुनै पनि किसिमको तपाईँलाई दाल रोटीहरू पाकेन भने रवि 100 र 200% छुट्छन् होइन।
होइन, ठ्याक्कै भन्नुहोस् है, तपाईँले फेरि कुरा नचपाउनु।
तर फेरि तपाईँलाई अब के भन्न सकिन्छ, कसरी अड्काउन सकिन्छ, कुनै अर्को तुरु भेटी पो हाल्छ कि, कुनै पनि हालतमा त रविलाई छोड्नै हुन्न भन्ने खालको नियति भइदियो भने फेरि पनि कुनै न कुनै बहानामा सर्न सक्छ।
तर यतिखेर त जेन्जीको सरकार छ, जुन रविजीले जेलमा दोस्रो पटक जेलमा जाँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ। अब आश धेरै आश भन्नुहुन्छ, तर यही अन्तरिम सरकारमा नि मुद्दा स्थगित भएको भएछ, पेशी स्थगित भएको भएछ, सरे सरै छ।
त्यही त रवि लामिछानेको तपाईँलाई यो अहिले सरकारवादी मुद्दा हो।
न्याय कतिले भन्नु
सरकारवादी मुद्दामा तपाईँको लाखौँ नेपाली जनताहरूले एउटा स्पष्टीकरण दिइसके र रविको कुनै पनि प्रुफ र प्रमाण नभेटेपछि यो अहिलेकै वर्तमान प्रधानमन्त्री सुशीला कार्कीले रविमाथिलाई दुःख दिए, रविमाथि अन्याय भएको छ, रविलाई राजनीतिक प्रतिशोध साधे भनेर भन्ने मान्छे अहिले गएर चुपचाप बस्नु भनेको जनताको लागि सबैभन्दा दुःखद कुरा हो होइन।
हो? होइन, अहिले त उहाँ गुमनाम हुनुहुन्छ, चुपचाप हुनुहुन्छ प्रधानमन्त्री।
र उनले पनि भोलिको दिनमा तपाईँलाई इतिहासमा लेखिने सुनौलो अक्षरले लेख्ने कि नाम कालो अक्षरले लेख्ने भन्ने कुरो उहाँमै डिपेन्ड गर्छ।
हो,
त्यसो हुँदाखेरि उहाँमा इच्छा शक्ति हुनुपर्छ। रवि दोषी हुन् भने कुन कति कारणले गर्दा दोषी हुन् होइन, त्यो बिगो तोकियोस् र रविलाई कारवाही होस्।
तर
होइनन् भनेदेखि रविलाई यसरी दुःख दिन पाइँदैन। रविलाई दुःख दिँदाखेरि भनेको के त भन्दाखेरि आज सारा तपाईँको नेपालको पोलिटिकल मात्रै रहेर सारा नेपाली जनताको ध्यानहरू त्यतै गइरहेको छ। आज तपाईँको उस्तै भन्नु भने हेर्नुहुन्छ तपाईँलाई नखुको कारागार जेल प्रशासनलाई धम्मे हम्मे भएको छ। त्यो एकजना मान्छेको लागि त्यहाँ सयौँजना मान्छेको लहरको त व्यवस्थापन गर्नुपर्ने छ, व्यवस्थापन चुनौती पनि होला होइन, राज्यको पनि खर्च भइरहेको छ। त्यसो हुँदाखेरि उनी गल्ती होइनन्, गलत छैनन् भनेदेखि उहाँलाई तुरुन्तका तुरुन्तै कारवाही, आजै मुद्दा खारेज भएरै कारवाही गर्नुपर्छ, उनलाई निकालिनुपर्छ भन्ने हो।
रविको मुद्दा खारेज गर्न सक्ने सम्भावना छ?
खारेज हुने सम्भावना किन छैन त? रविलाई त तपाईँको रविले बाइदेवली सहकारीको दुसो तपाईँलाई होइन, सुन्नु न, रविलाई त्यहाँ लग्नुको मुख्य कारण भनेको जीबी राईसँगको पार्टनरसिपमा होइन, गोर्खा मिडिया नेटवर्क रहेको र गोर्खा मिडिया नेटवर्कमा तपाईँको गलत ढङ्गबाट 65 करोड पैसा सहकारीमा के सहकारीको पैसा चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएको भन्ने कारणले होइन त, रिजन यही हो नि।
होइन, खारेजै हुनुपर्ने आधार के छ? हो हो,
त्यसो हो भने त्यहाँ त तपाईँलाई कम्पनी ऐन तपाईँ आकर्षित हुन्छ, कहाँ व्यक्ति आकर्षित हुन्छ? कम्पनी यही ऐन आकर्षित हुन्छ। कम्पनी ऐन आकर्षित भयो भने त्यो बेलाका सेयर होल्डर को को थिए, सेयर होल्डरको आधारमा होइन त्यो भाग भान्नु हुन्छ होला, त्यो भाग बाँड्न हुन्छ होला होइन।
तर व्यक्ति केन्द्रित गरेर मुद्दा लगियो अगाडि।
तर यहाँ व्यक्ति केन्द्र पनि भने त यो भनेको तपाईँलाई रविलाई कसरी सडाउन सकिन्छ, कसरी सघाउन सकिन्छ भन्ने प्रपञ्च नै हो नि त।
हो
नत्र भने लाखौँ 25 लाखभन्दा बढी नेपाली जनताको पैसा 87-88 अर्ब पैसा घोटाला भएको छ होइन।
हो
यी बुढासाहरू लुटेर खाए, कतिजना नेपाली जनताको पैसा फिर्ता भयो त आजसम्म? कतिजना सञ्चालक समितिहरू जेलमा गए र सञ्चालक समितिमा बस्ने व्यक्तिहरू सहकारी सञ्चालकहरूको ककसो घर जग्गा लिलाम भए, ककसो घर जग्गाहरू सरकारले कब्जामा लियो र नेपाली जनताको कतिजनाको पैसा फिर्ता गर्यो त?
हो, छैन।
त्यता ध्यान त छैन। त्यसो हुँदाखेरि यिनीहरूको ध्यान भनेको नेपाली जनताले पैसा पाउन् भन्ने हुँदै होइन।
हो
यिनीहरूको ध्यान भनेको चाहिँ कसरी हुन्छ तपाईँलाई नेपाली जनता बिच नङ्ग्याउने, यसलाई बेकुफ बनाउने र ठग प्रमाणित गर्ने होइन, फटा प्रमाणित गर्ने र हाम्रो अगाडि बढ्दै गएको हाम्रो कम्पिटेटर, हाम्रो पार्टनरलाई चाहिँ अथवा हाम्रो प्रतिस्पर्धीलाई चाहिँ तपाईँको जिरोमा पुर्याउने भन्ने हो।
हो
र यो कुरा भन्दै गर्दाखेरि अहिले रवि लामिछानेको एउटा स्टेटमेन्ट आएको छ। के भने उनले भन्दाखेरि, यद्यपि नेपाली जनताले मैले भनेको कुरा विश्वास लाग्छ, विश्वास गर्नु भएको छ र यो देशको लागि मैले के गर्न सक्छु भन्ने लाग्छ भने एकचोटि मौका दिनुहोस्, म गरेर देखाउँछु, होइन भने मलाई जिरोमा पुर्याइदिनुहोस्, म जेल बस्नु पऱ्यो भने बसौँला, विदेशै बस्नु पऱ्यो भने बसौँला, कि मलाई जिरोमा पुर्याइदेऊ कि काम गर्ने मौका देऊ।
हो, उनले त भनिसक्यो कि त मलाई जिरो बनाइदेऊ।
उनले भनेको यही त हो होइन।
हो
कानुनलाई पनि उनले त्यही भनेको छैनन्, तपाईँलाई सञ्चालक समिति अथवा त छानबिन समिति भएनन्, अझै 10वटा छानबिन समिति बनाऊ, अझै कति गहिरोसम्म गएर मलाई अनुसन्धान गर्नुपर्छ, गर, छानबिन गर, दोषी प्रमाणित हुने कारवाही गर।
हो हो हो
उनले भनेको त्यही त हो नि। कहिले रविले तपाईँलाई के अदालतको विषयमा, न्यायालयको विषयमा विरुद्धमा बोलेको सुन्नु भएको छ? उनले जहिले पनि म कानुनलाई सघाउँछु, न्याय नेपालमा न्याय मरेको छैन, अन्याय हुँदैन, म माथि न्याय हुन्छ भन्ने कुरामा विश्वस्त छु श्रीमान भनेर उनी 24 घन्टा गइरहेका छन् र कानुनलाई सघाइरहेका छन् भने उनीमाथि कसले अब तपाईँको तपाईँ हामी जस्तो मान्छेले अथवा कसले तपाईँलाई उनीमाथि शङ्का गर्छ त?
हो।
शङ्का गर्ने भनेको कसले? जसले एमाले काङ्ग्रेसको रोजीरोटी खाएको छ, जसले उसको रोटीमा बाँचेको छ, त्यस्ता तपाईँको नपुंसक झोलेहरूले मात्रै हो त्यसो भन्ने।
होइन, रवि लामिछाने त ठगै हुन्न। सूर्य थापाको अभिव्यक्ति हेर्नु न, के भन्दै हुनुहुन्छ, रविलाई त छोड्नै हुन्न।
त्यही त रवि लामिछाने ठगै, सुन्नु न, रवि लामिछानेलाई ठगै, सुन्नु, रवि लामिछानेलाई ठगयो भन्ने मान्छे कसैले भन्छ भने त्यो मान्छे विकास विरोधी हो, त्यो मान्छे देशद्रोही हो, त्यो नाजायज सन्तान हो, त्यो तपाईँलाई एमाले र काङ्ग्रेसको झोले नपुग्सको, नत्र भने तपाईँलाई रवि लामिछानेलाई ठग प्रमाणित गरेर ठग भन्नलाई के कानुनले प्रमाणित गर्यो?
होइन, तपाईँले यसरी निशब्द प्रयोग गर्न मिल्छ, तर अदालतले भित्र त थुनेको छ नि।
अदालत पूर्वपक्षमा राखेको छ, पूर्वपक्षमा राख्दा कानुनले अहिले पनि अदालतले भनिरहेको छ नि त, उसमा कुनै कमजोरी देखिएको छैन, उनी प्रत्यक्ष संलग्न कहीँ पनि देखिएको छैन भन्ने कुरा भएको छ।
हो
र त्यही तपाईँको केपी शर्मा ओलीको हनुमान सूर्य थापा 6-6 महिना 7-7 महिना लाएर न्वारनदेखि खाएको बल निकालेर रविको पाना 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 केस्रा केस्रा पल्टाएर खोज्दाखेरि एक रुपियाँ पनि कुनै सहकारीले ल्याएको देखिएन, छैन।
हो हो
एक रुपियाँ मात्रै पनि कुनै सहकारीले ल्याएको देखेको भए कुरै अर्को हुन्थ्यो नि भन्ने त्यही सूर्य थापा होइन भने उनीहरूले आफै भनिरहेछन् त सहकारीमा उसको गोरु बेचेको साइनो छैन, सहकारीबाट एक रुपियाँ पैसा लिएको छैन भन्दैछन् भने सहकारी ठग कसरी भयो?
हो।
कसरी सहकारी ठग भयो? त्यो सहकारी ठग भन्ने ठग हो भने कानुनले प्रमाणित गरोस् न त।
त्यसको मतलब रवि लामिछाने सहकारी ठग होइनन्, होइन?
कानुनले जुन दिन प्रमाणित गर्छ त्यो दिन बोल भनौँला नि ठग रहेछन् भनेर। अहिले तपाईँको कानुनले प्रमाणित गर्दा आफ्नो अनिष्ट पुरा गर्नको लागि र आफ्नो मालिकहरूलाई खुसी पार्नको लागि र देशलाई डुबाएर फेरि लुट्नको लागि रविलाई ठग भनेर नेपाली जनतामा भरम फैलाउन खोज्ने र जसले ठग भन्छ त्यसले लुट्नैको लागि हो, लुट्नको लागि नेपाली रविलाई ठग भन्दै गरेको मान्छे नेपाली जनतामा भ्रम पुर्याउँछु भन्न खोज्दैछ भने त्यो गलत भइसक्यो।
हो, यो लुट्नकै लागि अन्य जुन हो, अब रासोपा
किनभने जसले ठग भन्छ त्यसलाई नेपाली जनता सिधै झोले भनेर गाली गरिहाल्छन्।
हो, अब जुन रासोपाले के नखु कारागारलाई नखु कार्यालय बनाएर, पार्टी कार्यालय जस्तै बनाएर के
त्यो त यस्तो छ, अब उनी भित्र छन्, उनलाई भेट्नलाई शुभचिन्तकहरू गइरहन्छन्, शुभचिन्तकले सर्वसाधारण जान सकेका छैनन् होइन।
हो।
ठुल्ठुला तपाईँको नाम चलेका मिडियाकर्मीहरू गइरहनु भएको छ, पत्रकारजीहरू गइरहनु भएको छ, प्रोफेसरहरू गइरहनु भएको छ, डक्टरहरू गइरहनु भएको छ, पार्टीका साथीहरू गइरहनु भएको छ होइन। र त्यहाँनिर भेट्न जाने मान्छेलाई भेट्न पाउने सुविधा त सबैलाई हुन्छ नि त। त्यहाँ 600 जना तपाईँको काम, तपाईँको सुन्नु न, त्यहाँ 600
हेर्नु न, लहरो लागेको छ क्या, हेर्नु न, कारागार भेट्न जानेको उता छुट्टै लहरो छ, यता पार्टी प्रवेशको लहरो छुट्टै छ।
हो, त्यो त्यहाँ 600 जना, त्यो त मैले भन्दै थिएँ लोकप्रियता, उनीप्रतिको माया र उनले नेपाली जनताप्रति लगाएको ऋण हो त्यो।
भएको चाहिँ खास के हो यो कुरा? तर त्यसो जुन यतिखेर पछिल्लो समय जेनजी आन्दोलनपछि वैकल्पिक रूपमा देखा परेका नयाँ अन्य पार्टीहरू पनि छन्। हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोलेका छन्, यता कुलमान घिसिङले उज्यालो नेपाल पार्टी खोलेका छन्, अन्य त्यस्तै 25-30वटा पार्टी खुलेका छन्। तर रासोपा जतिको चर्चा किन बटुल्न सकेनन् अन्य पार्टीहरूले?
यस्तो छ, रासपाले जुन मुद्दा उठाएर रवि लामिछाने एक्लैले कुर्लिएर हिँडेर अहिले पार्टी दर्ता गरेर जुन मुद्दा उनले बोकेका थिए त्यही मुद्दा हो अहिले जेनजीले उठाएको होइन र?
हो,
हो भने अहिले जेनजीले उठाएको माग्ने सबैलाई चित्त बुझेको छ भने एउटै छत्रछायामा आउन किन नसक्ने? सबैलाई सभापति नै चाहिने। त्यसो हुँदाखेरि यो देश र जनताको माया गरेको हो भने र यो देशको सबैभन्दा ठुलो शत्रु भनेको एमाले काङ्ग्रेस जस्ता पार्टीहरूले गर्दा यो देश दलदलमा छ।
तर आएका छैनन् त यतिखेर।
यिनीहरूको जरो किलो उखाल्नलाई चाहिँ तपाईँ हामी एउटा नयाँ नयाँ भनिएका जति पनि शक्तिहरू छन् एक ठाउँमा आउनुपर्छ भन्ने खालको चाहना हुनुपर्ने ठाउँमा यो देशको सभापति प्रधानमन्त्री मै हुनुपर्छ होइन, पार्टीको सभापति मै हुनुपर्छ भन्ने मान्छे त अपर्चुनिस्ट हो। कुरा बुझ्नु भएन? त्यो मान्छे अपर्चुनिस्ट हो, महत्त्वकाङ्क्षी हो, उसले देश र जनतालाई माया गरेछ भन्न सकिँदैन।
जुन यतिखेर राजसभासँग त्यस हजुर
तर अब सुन्नुहोस्, रासपाको कुरा, रासपा पार्टीको कुरामा रासपामै आएर केन्द्रित हुनुपर्छ भन्ने होइन, तर रासपाले उठाएको मुद्दामा कहाँ कमजोरी छ त त्यो कुरा भन्नु नि त होइन।
हो,
ए रासपाले उठाएकै मुद्दा बोकेर दसवटा पार्टी खोल्नु पर्ने जरुरी छ र? छैन। त्यसो हुँदाखेरि मलाई एउटा कुरा विश्वास के छ
तर यतिखेर त पार्टी खुले त त्यो सर हेर्नु न, उज्यालो नेपालका सभापति कुलमान घिसिङ अहिले त अब सभापति हुनुहुन्न, समर्थन जनाइरहनु भएको छ। उहाँबाट विभिन्न बार्गेनिङका कुराहरू आउँछन्, कहिले दुईवटा सभापति हुनु पर्यो, कहिले निर्वाचनपछि प्रधानमन्त्री सभापति चाहियो, यसरी किन बार्गेनिङ गरिरहेछन्?
होइन, बाहिर मिडियामा आएका कुराहरू सबै सत्य होइनन्, सबै नहुन पनि सक्छन् होइन। कुलमान घिसिङ जतिको मान्छेले मलाई सभापति नै चाहिन्छ, मलाई प्रधानमन्त्री नै चाहिन्छ भनेर बार्गेनिङ गर्नु राम्रो कुरा होइन। रासपा भनेको ठुलो छाती राखेको पार्टी छ होइन, स्वयं तपाईँको रवि आफै ठुलो छाती भएका मान्छे छन्। त्यसो हुँदाखेरि निशर्त रूपमा कुलमान घिसिङ त्यहाँ जाँदाखेरि निशर्त रूपमा सुन्नु निशर्त रूपमा म तपाईँलाई भन्दैछु, निशर्त रूपमा कुलमान घिसिङ त्यहाँ गयो भने मलाई लाग्छ उनले सोचेको भन्दा पनि माथिल्लो तह बसेर उनले पार्टीलाई लिड गर्न सक्ने अवस्था बन्छ, त्यो मौका दिन्छन्।
होइन, तपाईँले भन्दै गर्दा ठुलो छाती भएका छन् भन्दै गर्दा रवि कलम मात्रै छ भन्ने कुरा छ क्या, रवि केन्द्रित मात्रै छ अरे त्यहाँभित्र, एउटा सिन्डिकेट लागिरहेछ अरे त्यहाँभित्र। हो,
अर्को कुरा रासपाको एउटा मन परेको कुरा के छ भने एमाले काङ्ग्रेस जस्तो अरू पार्टीले जस्तो तपाईँलाई 30 वर्ष 40 वर्ष एउटा मान्छे अध्यक्ष हुने पार्टी परिपाटी त्यहाँ छैन। बढीमा दुई कार्यकाल, दुई कार्यकालभन्दा बढी सभापतित्व ग्रहण गर्न पाइँदैन, दुई कार्यकालभन्दा बढी तपाईँको मन्त्री खान पनि पाइँदैन।
दुई कार्यकाल भनेको छ यतिखेर। हो हो।
त्यो कुरा भएको हुँदाखेरि पालो त सबैको आउँछ त। त्यो सबभन्दा पहिलो कुरो आफू केन्द्रित भएर हेर्ने होइन के, देश र जनताको लागि के जरुरी छ भन्ने कुरा हेर्ने हो नि त।
तर कुलमान घिसिङले त त्यही हेरे, पदको लागि उफ्रिरहे।
आज कुलमानजीले एउटा पार्टी खोलेर जाने, बालेनजीले अर्को पार्टी खोलेर जाने, हर्कले अर्को पार्टी खोल्ने, रविले अर्को पार्टी खोल्दाखेरि फेरि फाइदा कसलाई हुन्छ त? एमाले र काङ्ग्रेसलाई होइन।
हो,
अनि हामीले सोचेको नेपाली जनताले खोजेको परिवर्तन हुन्छ त? हुँदैन।
हुँदैन।
त्यसमा अब नेपाली जनता भुलभुलैया पर्नु हुँदैन। सारा नेपाली जनता तपाईँ हामी सबैजनाको चाहना भनेको यी जति पनि नयाँ शक्ति छन् यी साथीहरू एक ठाउँमा आउनुपर्छ हो। यद्यपि एक ठाउँमा आउन सकेनन् भने यी मध्येको सबभन्दा उत्कृष्ट को हो, सबैले भोट त्यसैलाई मात्रै हाल्नुपर्छ, 10वटालाई हाल्नु हुँदैन।
तर नयाँ युवाहरू, नयाँ पुराना दलहरू बरु एकीकृत हुन थालिसके, तर नयाँ भनाउँदाहरू मिल्न नसक्नु, एकअर्काप्रति चाहिँ अस्तित्व स्वीकार्न नसक्नु।
यस्तो रह्यो के अब हो हो हो
हेर्नुहोस् न, प्रचण्डजीले 10-11 घटकलाई एकीकृत गरिसक्नुभयो, यतिखेर संसद पुनर्स्थापनाको लागि एमाले काङ्ग्रेस एकजुट भइसके, यतातिर युवाहरू पनि फुट्याफुटी छन् किन?
यस्तो छ, पुराना दलहरूले चेतिसके होइन, यिनीहरू अब सबैवटा एक ठाउँमा हुँदा पनि यिनीहरूको गुन्जाइस छैन। तर नयाँलाई चाहिँ के लाग्यो भने नयाँमा तपाईँको हाई हाई छ। अब तपाईँलाई एउटा मञ्चमा, कुनै मञ्चमा जाँदाखेरि तपाईँलाई त 2-4 हजार, 8-10 हजार, 15-20 हजार मान्छे देख्ने बित्तिकै ओहो यो त सर्लक्कै मान्छे मेरो हो भन्ने खालको भरम छ क्या मान्छेलाई, दम्म त्यहाँ छ।
दम्ब भया
मानिलिउँ अहिले एकछिनको लागि हर्कजीले कुनै ठाउँमा प्रोग्राम गर्दै गर्दा हो मानिस, हर्कजीले प्रोग्राम गर्दै गर्दा पूर्वाञ्चलमा तपाईँको हर्कजीले प्रोग्राम गर्दा त्यहाँ 20 लाख, 30 लाख, 50 हजार मान्छे आए।
देखियो सिपलमा हिजो। हो
ल 20 हजार, 30 हजार, 50 हजार मान्छे आए अरे हो।
हो,
भोलि त प्रचण्ड गयो भने ती मान्छे आउँदैनन् त्यहाँ?
आउँछन्
आउँछन्। त्यहाँ रवि गयो भने ती मान्छे आउँदैनन्?
आउँछन्
आउँछन्। कुलमान गयो भने ती मान्छे आउँदैनन्?
आउँछन्।
आउँछन्। 2-4 हजार तलमाथि होला, मान्छे त तिनै हो नि त।
हो
त्यहाँ भिडलाई हेरेर मूल्याङ्कन गर्ने होइन हो, भिडलाई हेर्दैमा होसिने कुरा होइन। त्यसो हुँदाखेरि त्यसो त तपाईँको के छ र, रासपाले 21 सिट ल्याएको होइन, 21वटा संसद लिएर गएको होइन, बिचरा मरियत्तै गर्दा पनि के गर्न सक्यो त?
हो हो
यो पार्लियामेन्ट सिस्टमले दियो? दिएन।
हो
भने अहिले कुलमानजीहरूले अथवा तपाईँको हर्कजीहरूले पार्टी खोल्दै गर्दा 15वटा 20वटा सिट आउला रे, के गर्न सकिन्छ त?
हो
फेरि गर्न त केही नसकिँदो रहेछ, बहुमत त चाहियो होला नि। त्यसो हुँदाखेरि भोलिको दिनमा मान्छे हर्कजीको कुरा आयो, बालनजीको कुरा आयो, त्यसै गरी कुलमानजीको कुरा आयो, रविजीको कुरा आयो, गोपी हमालको कुरा आयो, त्यसै गरी तपाईँहरू जस्तो तपाईँको एउटा स्वस्थ छवि भएर लागेका अभियन्ताका कुराहरू भए, यी व्यक्तिहरूले तपाईँलाई भोलि विभिन्न मन्त्रालयहरू सम्हाल्न पनि सक्छ नि त, एउटा आफ्नो जिम्मेवारी लिन सक्छ नि त।
हो।
अर्को कुरा भनेको अब आउने चुनावमा जनताको माग भनेको अब आउने चुनावमा संसद भएर जितेर जाने मान्छेले मन्त्री बन्न नपाउने
यहाँ भन्न थालिसके त्यसो र जुन हजुर हो हो
हो। मन्त्री भनेको बढी बढी 10वटा 12वटा 15जना होला, ती 15जना भनेको चाहिँ तपाईँलाई गैर राजनीतिक दलका विज्ञ मान्छेलाई ल्याउने नि, गर भनेर तपाईँको राजनीतिक दलले अराउने नि, संसदले हराउने हो नि त होइन। संसद भनेको त कानुन बनाउने हो, देशको प्रब्लम कहाँ छ भन्ने कुरा हेर्ने हो, नेपाली जनतालाई तपाईँको बाचा गर्ने, बाचा गरेर तपाईँको मत जितेर आउने, जितेर आएपछि फर्केर कहिले पनि नजाने, कारण किन?
हो
सत्ता लिप्सा भयो नि।
हो।
तर अब यिनीहरू मन्त्री बन्न नपाउने बित्तिकै त गाउँमा जान्छ नि त, ए मेरो गाउँमा यो पठा भन्छ नि,
त्यसो अब के त सम्भावना देख्नुहुन्छ? अब नयाँ युवाहरू रवि, बालेन, कुलमानहरू एकता हुन्छन् सम्भावना?
आउनुपर्छ, आउनुपर्छ, आउँछन्।
फागुन 21 सम्म निर्वाचनसम्म एकता हुन्छन्?
मलाई के विश्वास छ भने चुनाव हुने बेलासम्ममा रवि, बालेन, कुलमान लगायतका दलहरू तपाईँलाई एक ठाउँमा आउँछन्। अब हर्कजीको म अहिले चाहिँ भन्न सक्दिनँ, किन उहाँको अहिले पछिल्लो समयमा मान्छे धेरै देखेर अलिक दम्म बढेको छ, कसैसँग मेरो सहकार्य नै हुँदैन, म नै हो भन्छ भन्ने खालको उनले कुरा गरिरहनु भएको छ।
होइन, हर्कजीले त भन्नुहुन्छ रवि
र हर्कजीलाई मेरो शुभकामना छ, सक्नुहुन्छ बहुमत ल्याएर देखाउनुहोस्, देश लिड गर्नुहोस् एक्लै, होइन गर्नुहोस्।
होइन, देश मेरो हातमा जान्छ, अब म चलाउँछु भन्दै हुनुहुन्छ।
नेपाली जनताले मौका दियो भने त हुन्छ त, नेपाली जनताले मौका दिउन्, मेरो शुभकामना छ। तर यसरी हुँदैन, यसरी फुटेर हुँदैन। हर्कजीले अब तपाईँको पूर्वाञ्चल केन्द्रित गरेर 8-10वटा 12-15वटा सिटहरू जित्दैमा के गर्न सकिन्छ त? समस्या त भोलि पार्लियामेन्टमा समस्या निस्किन्छ। त्यसो हुँदाखेरि फुटेर होइन, जुटेर अघि बढ्नुहोस् भन्ने हो। तर पनि भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ हाल्न सकिँदैन। नेपाली जनताको चाहना के हो?
त्यो अवस्था हो। हर्क साम्पाङको भिरमा जाने गोरुलाई राम्रो भन्न सकिन्छ, कहाँ थाल्न सकिँदैन।
हो, हर्क साम्पाङलाई मैले तोकेर भनिनँ क्या, जति पनि तपाईँको नयाँ खुलिएका दलहरू छन् नि, अहिले 242 कतिवटा दलहरू भइसके, यी सबै दलहरू यदि माग एउटा छ भने एक ठाउँमा आए भयो त होइन, अथवा आफ्नो फरक एजेन्डा छ भने त्यो एजेन्डाको विषयमा छलफल गरे भयो त होइन, जनतालाई चित्त बुझ्ने एजेन्डा रहेछ भने त कहिले पास गर्ला नि त होइन।
हो हो।
तर हामी आफूले एउटा एउटा पार्टी खोलेर एउटा एउटा लिडिङ गर्दाखेरि देश कहीँ पुग्दैन, परिवर्तन सम्भव छैन।
अनि त्यसरी भन्न थालिसक्यो कतिले, यदि नयाँ युवाहरू मिलेर अगाडि बढेनौ भने, टुट्यौ फुट्यौ भनेपछि यो फेरि सत्ता पुरानै दलका एमाले काङ्ग्रेस माओवादीको हातमा जान्छ, यदि उनीहरू सत्तामा आए भने तिमीहरू नयाँ बनाउँदाहरूलाई छाला काट्नेछन् भन्ने कुरा गर्दैछन्।
डेफिनेटली जान्छ, डेफिनेटली जान्छ। किन एमाले काङ्ग्रेस माओवादीहरूको त तपाईँलाई पहिलादेखि नै वर्चस्व छ, उनीहरूको तपाईँलाई पुरै सङ्गठन विस्तार छ होइन, केन्द्र तपाईँको ग्रामीण लेभलदेखि लिएर केन्द्र लेभलसम्म काम गर्ने कार्यकर्ताहरू छन्, उनीहरूको सङ्गठन बलियो छ।
हौ हौ
त्यो बलियो सङ्गठनलाई भत्काउनलाई त नयाँ शक्तिहरू एक ठाउँमा भयो भने पो सम्भव होला त होइन।
हौ हौ
आज तपाईँलाई हो म फलानु पार्टीलाई सपोर्ट गर्छु भनेको मान्छे पनि चुनावको अघिल्लो दिन माहौलले फरक पार्छ के होइन।
हौ हौ
त्यो अहिले के हुन्छ भने रोडमा आएर करा जस्तो र भाषण गरे जस्तो हुँदैन, गाउँ गाउँ आएर जनताको मन जित्नलाई र जनताले गएर भोट ठोक्न बाध्य बनाउनको लागि चाहिँ एउटा सिस्टम चाहिन्छ। भोलि उनीहरूलाई त्यही भन्छन्, तेरो पार्टीले कति दुईवटा तिनवटा सिट लिएर आउला, लिड गर्नु त हामीले नै हो भन्दाखेरि नेपाली जनताले फेरि त्यतैतिर बुझ्छ नि त।
हौ हौ
त्यो भएको कारणले गर्दाखेरि यो भुलभुलैया नपर्नु होला र यो खालको तपाईँलाई एक किसिमको निर्णय ढेपी पनि कसैले नगरे हुन्छ।
हौ।
सबैजना एक ठाउँमै आउनुपर्छ भन्ने माग हो, तर एउटै एजेन्डा छ, तर एउटै एजेन्डा बोकेर फरक फरक पार्टी छन् भने नेपाली जनताले कुन चाहिँ पार्टीलाई दिँदाखेरि यसले बहुमत लिएर आउँछ त्यसलाई छान्ने हो, बाँकीलाई बहिष्कार गर्ने हो।
त्यसो भए तपाईँको नजरमा अहिले देखा परेका नयाँ पार्टीहरूमध्ये वैकल्पिक पार्टी कसलाई मान्नुहुन्छ? तपाईँको विश्लेषणलाई के भन्नु?
यस्तो छ, मैले मानेर भएन, नेपाली जनताले मान्नु पर्यो। तर 21वटा सिट संसदमा, 21वटा सिट संसदमा, सुन्नु हो, 21वटा सिटहरू संसदमा लिएर गएको र बाँकी 2-3 वर्षमा संसदमा एउटा दर्बिलो उपस्थिति देखाएको र तपाईँको 40 लाखभन्दा बढी मतदाताहरूले तपाईँको मान्छे तपाईँको नेपाली जनताहरूले सिग्नेचर पनि गरेर पठाएको र तपाईँको आज सारा माहौल हेर्दाखेरि अहिले जसले जेसुकै भने पनि एक नम्बरमा रासपा नै छ, घन्टी नै छ।
तपाईँको नजरमा आफ्नो विश्लेषण हुन्छ नि त। तपाईँ एउटा नेपाली राजनीतिलाई नजिकबाट निहाल्नुहुन्छ, राजनीतिमा।
त्यो पनि रवि लामिछानेको क्रेजले गर्दा हो।
रासपा हजुर
र रवि लामिछाने मात्रै नभएर अहिले रासपामा राम्रा युवाहरू, पढेलेखा युवा शक्तिहरू आउनु भएको छ।
हो हो।
देशमा केही गर्नुपर्छ भने हुटुटु बोकेर आउनुभएको व्यक्तित्वहरू हुनुहुन्छ। त्यसो भए पुराना डेट एक्सपायर भइसकेका टेस्टेड व्यक्तिहरूलाई अब तपाईँहरूले सोच्ने होइन, यो नयाँ फ्रेस क्यान्डिडेटलाई अगाडि बढाउनुपर्छ र नेपाली जनताले कानमा समाएर काम गर्ने वातावरण क्रिएट गर्नुपर्छ।
के त रासपाले दुई तिहाईको सरकार बनाउन सक्छ? एउटा निर्णायक ढङ्गले अगाडि बढ्ने फागुन 21 प्रति अब त्यो मत ल्याउन सक्छ?
नेपाली जनताले साथ दियो भने, नेपाली जनताले साथ दियो भने सम्भव नहुने कुरा छैन। नेपाली जनताले साथ दिन्नन् भन्ने कुरा पनि छैन। किन आम नेपाली जनताहरू अहिले तपाईँको रासपाको पक्षमा एउटा परिवर्तनगामी शक्तिलाई हेरिरहेका छन् होइन। तीमाथि रवि लामिछानेमाथि गरेको बारम्बार गरेको अत्याचारको कारणले गर्दाखेरि मान्छेहरूमा छुट्टै किसिमको इमोसनल प्रभाव परेको छ, जसले गर्दा पनि तपाईँको आज तपाईँको रासपाप्रतिको क्रेज बढिरहेको छ। यसो गर्दै गर्दाखेरि रासपाले तपाईँलाई जस्तो अहिले विवेकशील साझा पार्टीलाई समावेश गर्न सफल भयो, कुलमानजीको कुरा अघि बढिरहेको छ, नयाँ शक्ति पनि तपाईँको उज्यालो नेपाल भन्ने पार्टी पनि मर्च हुने सम्भावना म्याक्सिमम देखिन्छ होइन।
हौ मर्दै हुने सम्भावना छ।
भने अब तपाईँको एउटा उपयुक्त वातावरण बन्यो भने बालेनजी स्वयं पनि राजनीतिमा होमियो भने उनको पनि आफ्नो क्रेज छ होइन।
हौ
मलाई लाग्छ तपाईँको बालेन, रवि अनि कुलमानजी
होइन, बालेनको राजनीति त्यो कतिले भन्दैछन् कि उनी गोप्य कोठाबाट जुन राजनीति गरिरहेको छन्, जुन कालो चस्मा भित्रबाट जुन गरिरहेको छन्, कतिले लुसिफरको ट्याग, विभिन्न ट्यागहरू पनि लगाए, तर बालेनको राजनीतिलाई तपाईँले कसरी बुझ्नु भएको छ उनको?
यस्तो छ, बालेनजी जे पनि एउटा युवा हो, केही गर्न खोजेका मान्छे हुन्। जेनजीको आन्दोलनभन्दा अगाडि र जेनजीको आन्दोलन ताका पनि निकै राम्रो एउटा तपाईँको पब्लिक हाइट भएका व्यक्ति हुन्। तर जेनजीको आन्दोलनको दिन 24 गतेको दिनबाट उनको अवस्थाहरू खस्किँदो भयो, नेपाली जनताप्रति अलिकति अलिकति उनमा वितृष्णा छायो।
हौ
त्यो चाहिँ उनकै पर्सनल कारणले रह्यो के।
हौ
किन रह्यो भन्दाखेरि जेनजी अलपत्र परे बेलामा बालेन बालेन भन्दै गर्दा उनी कोठाबाट बाहिर निस्किनु पर्थ्यो, आइदिनु पर्थ्यो, उनी आइदिएनन् होइन।
हौ। अब के त बालेन शाह राष्ट्रसभामा आएर चाहिँ फेरि पनि राष्ट्रसभाबाट एउटा साधारण सदस्य लिएर फेरि देशको नेतृत्व गर्ने त्यो बागडोर सम्हाल्ने त्यो ठाउँ पुग्ने त्यो क्षमता देखाउलान् उनले?
उनी वार्तामा बस्दा होइन न यस्तो छ, मैले कुरा भने बालेनको क्रेज नभएको होइन है, बालेनको क्रेज छ र बालेनका काम बालेनका राम्रा कामलाई पनि हेर्नुपर्छ क्या।
तर किन यिनी उनी चुप छन्?
बालेनले गरेका आफ्ना राम्रा काम पनि छन्, तर मान्छे हो त, मान्छेको तालामा कहिलेकाहीँ भनेको अब ऊ त्यो राजनीतिज्ञ व्यक्ति त होइन नि त, ऊ पनि फ्रेस क्यान्डिडेट हुन्, कतिपय कुरामा बुद्धि पुगेन होला। सबभन्दा मलाई चित्त दुखेको चाहिँ त्यति धेरै मान्छेहरू मर्दाखेरि एउटा श्रद्धाञ्जली भन्ने पनि आएन। एकचोटि गएर उनी त्यो जसरी अस्ति बाबाको केसमा उहाँ जानुभयो त्यसै गरी ती भाइ बहिनीको गएर एक थोपा आँसु खसालेको भए, त्यहाँ गएर दुईटा शब्द बोलिदिएको भए धेरै ठुलो सान्त्वना हुन्थ्यो, त्यो उनले गर्न सकेनन् होइन।
हौ
र अर्को कुरा कहाँ भयो भने उनी फेलर भए। कहाँ फेलर भयो भने उनले सिफारिस गरेको प्रधानमन्त्रीले जेनजीको काम गर्न सकिनन्। त्यहाँनिरबाट वितृष्णा सुरु भयो र उनले सिफारिस गरेको आफ्नो सल्लाहकार भनेको मान्छे ओमप्रकाश अर्याल त्यहाँ गएपछि जेनजीको नाममा ज पनि काम गर्न सकेनन् होइन। जस्तो आज तपाईँलाई केपी शर्मा ओली, रमेश लेखकहरूलाई चाहिँ तपाईँको छानबिनको के अरे वार्ताको लागि बोलाउने, के अरे वार्ता भन्न आएछ, तपाईँलाई सोधपुछको लागि बोलाउने होइन, छानबिन आयोग गठन गर्ने भन्ने कुरा छ।
छानबिनको लागि छानबिन आयोग,
छानबिन आयोग गठन गर्नु पर्ने नै होइन क्या।
छानबिन आवश्यकता छैन, छानबिन आयोगको गठनको आवश्यकता छैन।
जुन दिन तपाईँको यो मन्त्रीमण्डल गठन भयो नि, प्रधानमन्त्री गठन भयो नि, प्रधानमन्त्रीले त्यसै दिन तत्कालीन प्रधानमन्त्री, तत्कालीन सरकारको प्रधानमन्त्री, गृहमन्त्री, सञ्चार मन्त्री, सिडिओ लगायतका व्यक्तिहरूलाई तुरुन्तै क्राप झ्याप पारेर भित्र लगेर कोच्नु पर्थ्यो अनि भित्र लगेर बल्ल उहाँहरूको अनुसन्धान सुरु हुनु पर्थ्यो। आज 4 महिना 5 महिना भइसक्दा पनि अब के को लिङ्गरिङ हो त्यो?
होइन, अहिले त भन्दैछन् यदि
त्यसो हुँदाखेरि अब उसलाई समाएर लानु, उसलाई लिएर गएर बयान लिनु ठुलो कुरो होइन क्या। बयान त उनीहरूलाई भित्र लगेर किन 76 जनाको ज्यान गएको छ, कसले दिएको आदेश, के मागेको थियो नेपाली जनताले होइन?
हो
खालि आज 24 गते 24 गतेको तपाईँलाई डराएको र 24 गतेको विध्वंसलाई मात्रै हेरेको छैन होइन, 24 गतेको कुरै गरेको होइन। 24 गते किन आयो? 23 गते नआइकन 24 गते आउँछ? 23 गतेको दिन 22 जना हाम्रा केटाकेटीहरूलाई, भाइ बहिनीहरूलाई र ती बालखाहरूलाई तपाईँको गोली वर्षा नवर्षाको भए र उनीहरूको कञ्चटमा गोली हानेर छिलिपिति गिदी निकालेर नमारेको भए 24 गते नेपाली जनताको त्यो आक्रोश बाहिर आउँथ्यो।
आउँदैन थियो।
23 गतेको तपाईँको 24 गतेको आन्दोलन जेनजीको आन्दोलन हो, तर 24 गतेको आन्दोलन जेनजीको होइन। 24 गते भनेको Gen Z, Gen Y, Gen mineral के के भन्छ, बाबुआमा छोराछोरी सारा जनता नेपाली उर्लेको होइन।
के त त्यस सर जुन
र अर्को कुरा रह्यो त्यो उदण्ड मचाउने, घर जलाउने, सिंहदरबार जलाउने होइन, प्राइभेट प्रपर्टी जलाउने कुरा छ नि, त्यो कानुनीको बर्तिया भयो, त्यसको विषयमा चाहिँ त्यो अन्याय हो अथवा त्यो नेपाल सरकारको अधीनमा रहेका जति पनि प्रपर्टी जलाउनु गलत थियो, मिनबहादुर गुरुङको त्यो भाटभटेनी जलाउनु गलत हो, त्यसमा घुसेका व्यक्तिहरू भनेका तपाईँलाई के छन्, अपर्चुनिस्टहरू छन्, लुटेराहरू छन् र तपाईँको एकदमै तपाईँको भनौँ न कुख्यात तपाईँको अपराधीहरू जस्तो अहिले भेटिरहेको छ नि।
अब के हजुर हो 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 हो
अहिले तपाईँको हायत होटल लुट्ने मान्छेहरू कति वर्ष कतिचोटि जेल परेको छ भन्नुहोस् त होइन?
हो।
हो, ती भनेको फरक कुरा भए।
नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नुको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक तेजराज भुजेल हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। तेजराज सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद यहाँ सबैजनालाई, ठिकै छु।
के छ, आराम हुनुहुन्छ? यतिखेर राजनीतिक केन्द्रबिन्दु एपिसेन्टर नक्खु कारागार बनेको छ। कतिले भन्दैछन् नक्खु कारागार होइन, अब नक्खु कार्यालय भइसक्यो रासपाको भन्ने कुरा पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ तेजराज सर?
सब जनताको प्यारो भइसकेपछि जनता त्यसै झुम्मिँदा रहेछन् के होइन। जुन बेला जेनजी आन्दोलनमा नेताहरू दुलो पसेका थिए र नेताहरूलाई ज्यान जोगाउन गाह्रो थियो, भागेर लुकिरहेको बेलामा त्यो भिडमा पनि त्यो जमातमा एक्लै गएर हात हल्लाएर सुरक्षित घर पुग्ने व्यक्ति हुन् रवि लामिछाने। त्यो हुँदाखेरि जनताले माया गरेपछि, जहाँ जनताले माया गरेपछि कसको के लाग्छ र होइन? जसले गर्दाखेरि आज अझै त्यहाँ तपाईँको व्यवस्थित नभइदिएको कारणले गर्दा, भेट्न सक्ने अवस्था नभइदिएको कारणले गर्दा मात्रै हो। सहजीकरण त भेट्न सकिने हो भने हजारौँ लाखौँको भिड लाग्छ त्यहाँ। अहिले त सेलेक्टेड मान्छेहरू मात्रै जसले तपाईँको एउटा भनसुन गरेर त्यहाँ मिलाएर मात्रै जान पाउनु भएको छ। र धेरैजना मान्छेलाई के लाग्छ भन्दाखेरि भेट्न जाने साह्रो रहर हुँदा हुँदै पनि मेरो पालो आउँदैन, म त्यहाँ सेटिङ गर्न सक्दिनँ, त्यहाँ वरिष्ठ मान्छेहरूको लाइन छ, म किन कसरी जान सक्छु र भन्ने कारणले गर्दा धेरै मान्छे गएका छैनन् होइन। नत्र भनेदेखि रविलाई भेट्न नचाहने मान्छे को होला र?
तर रवि लामिछानेलाई भेट्न जुन लहरो लागिरहेछ नि, यो चाहिँ कतिले भन्दैछन् यो आफ्नो स्वार्थको लागि, रवि लामिछानेको न्यायको लागि होइन कि आफ्नो राजनीतिक रोटी सेक्नको लागि, आफ्नो चर्चा बटुल्नको लागि गएको भिडियो भन्ने कुरा आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ?
डेफिनेटली हजुरले भनेको कुरा सबैभन्दा पहिला कुरा रविलाई भेट्न जाने मान्छेहरूले रिया गर्ने होइन होइन। रविलाई भेट्न जति पनि गइरहेका छन् जाने मान्छेले चाहँदैमा रवि रिया हुने पनि होइनन्। रवि रिया हुने भनेको कानुन सम्मत सिस्टमले रिया हुने होलान् होइन। तर हजुरले भने जस्तो कतिपय मान्छेलाई एउटा चर्चामा आउने, आफ्नो राजनीतिक एउटा रोटी सेक्ने होइन, अथवा मिडियामा आएर भाइरल हुने सोख पनि होला, त्यो फरक कुरा छ। तर जेसुकै होस्, त्यो रविलाई भेट्न जाँदाखेरि म भाइरल हुन्छु भनेर कोही जान्छ भने त्यो पनि त रविकै क्रेज हो नि होइन र?
तर यसरी आफ्नो राजनीतिक रोटी सेक्न स्वार्थको लागि केही पत्रकारहरूले, केही मिडियाहरूले भन्न थालिसके, कति विश्लेषकहरूले भन्न थालिसके रवि लामिछाने छुटोस् भन्ने मनदेखि लिएर मन मस्तिष्क सबैदेखि रवि लामिछाने छुट्ने चाहना भनेको उनकी श्रीमतीले मात्रै हो, अरू त सब आफ्नो स्वार्थको लागि गएका हुन् भन्ने कुरा छ।
त्यसरी पनि भन्न मिलेन, किनभने तपाईँलाई 40 लाखभन्दा बढी मान्छेले जुन हस्ताक्षर गरेका छन् नि, सिग्नेचर गरेका छन् नि, उहाँहरूको चाहना त रवि छुटोस्, रविमाथि गलतै भयो, अन्याय भयो भन्ने नै हो नि त।
हो
र जो जो व्यक्तिहरू भेट्न जानुभएको छ बाहिर निस्किएपछि रविमाथि राज्यले एउटा एक प्रतिशोध नै साध्यो, रविमाथि राज्यले किसिमको आतङ्क मचायो, रविमाथि ठुलो अन्याय गर्यो भन्ने कुरा सबैले भनिरहेका छन् नि।
हो,
त्यो भएर यो सब यो भन्नु भनेकै तपाईँको रवि छुटोस् भन्ने चाहना नै हो नि त। तर त्यसो भन्दै गर्दाखेरि रविलाई भेट्ने चाहना हुँदै गर्दाखेरि रविलाई भेट्न जाँदाखेरि रविका केही कुरा सुन्न पाउँछु, रविलाई भेट्न पाउँछु, अथवा म गइसकेपछि रवि छुट्छन् भन्नुभन्दा पनि म पनि भाइरल हुन्छु भन्ने उद्देश्य पनि कतिको होला होइन, त्यसलाई नै भन्न सकिएन। तर खैर जेसुकै होस्, तर पनि रविलाई भेट्न जाने एउटा क्रेज त देखियो नि त होइन।
जुन देश रविमय भयो, तर रवि जेलभित्रबाट कुन चाहिँ जादु चलाइरहेका छन्? जुन रविलाई भेट्न जानेहरू लुक्क परेर बिरालो बनेर गएका हुन्छन्, भित्रबाट आउँदा बाघ बनेर आउँछन्। जस्तो जुन रवि लामिछानेको कहाँ थाप्न तयार रहन्छन्, जुन रवि लामिछानेको लागि कहाँ सही गर्नु पर्यो, कति पैसा तिर्नु पर्यो, जुन एउटा त्यो साहस लिएर आउँछन्, के चाहिँ जादु चलाउँछन् रविले भित्र?
यस्तो छ, रविको अनुहार हेरेर, रविको जिउडाल हेरेर नेपाली जनताहरू 4 लाखौँ नेपाली जनताहरू आकर्षित भएको होइन नि त। रविले नेपाली जनताको मन मस्तिष्कमा भएको कुरा र नेपाली जनताको वितृष्णाको वस्तुलाई टपक्क टिपेर होइन, नेपाली जनताको आम तमाम नेपाली जनताले बोल्नुपर्ने कुरा उनले बोलेको कारणले गर्दा र उनले एक्सन ओरिएन्टेड भएर त्यो काम गर्न खोजेको कारणले गर्दा त आज उनी जेलमा छन् होइन। जसरी अहिले भन्नुभयो हजुरले रविया के जादु छ र, वास्तवमा रवि भित्र छन्, रविलाई भेट्न गएका जति पनि मान्छे भेट्न जान्छन् ती व्यक्तिहरू तपाईँले भनेको लुरुक्क परेर पोजिटिभ भएर रविमाथि अन्याय भयो, आजदेखि म रविको लागि नै लड्छु भनेर निस्किन्छन् भने यद्यपि रवि निस्केर बाहिर आउने हो भने सारा नेपाली जनता त रविको पक्षमा लाग्ने रहेछन्। सारा नेपाली जनता रविको पक्षमा लाग्ने बित्तिकै 34-35 वर्षदेखि राजनीतिक रोटी सेकेर राजनीतिको बहानामा व्यापार गरेर बर्मलुट गरिरहेका मान्छेहरू त सकिन्छ नि त। त्यो आफू सकिन्छ भन्ने डरले नै प्रपञ्च रचेका हुन् त होइन। त्यो कारणले गर्दाखेरि न्यायालयलाई सेटिङ गरेर, प्रदेश प्रशासनलाई सेटिङ गरेर, सारा सिस्टमलाई आफ्नो कब्जामा पारेर राजनीतिको तपाईँलाई एउटा गलत फाइदा उठाएर ठाउँमा छ।
हजुर, अब त्यसो जुन गौरी बहादुर नेतृत्वमा जुन उच्च स्तरीय छानबिन आयोग बढाएको छ नि, यसले चाहिँ निवर्तमान केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरूलाई पक्राउको लागि र कारबाहीको लागि सिफारिस गर्ला, त्यो हिम्मत क्षमता देखाउला।
तर 24 गतेको आन्दोलन हामीको त 23 गते कारबाही हो नि। ए यिनीहरूको खुट्टी डरै छैन भने के? सबभन्दा पहिलो कुरा भनेको यो अहिलेको जिन्जी सरकार छ नि, यो सरकार त खुट्टै लुलो छ त। अनि एक झड्कामा जान्छ यो सरकार भने। यो सरकारमा को छ भन्नुहोस् त, को छ? मन्त्रीमा तपाईँलाई भएका हाम्रा महावीर पुन, उहाँ अब हुँदा पनि ठिक नहुँदा पनि ठिक, अहिले छोडो जाने मान्छे हो, टाँसेर बस्ने मान्छे हो, मतलब छैन उहाँलाई। कुलमान घिसिङको कुरा गर्नुहुन्छ भने उहाँ तपाईँको उज्यालो नेपाल पार्टीलाई अगाडि बढाइरहनु भएको छ। अहिले तपाईँको नैतिकताले पनि पार्टी खोलेको मान्छे बस्न पाइँदैन भन्ने कुरा छ। कहिले यो तपाईँको चुनाव होला अथवा कहिले टुङ्गो लाग्ला र म चाहिँ गएर पार्टीको प्रचार प्रसार गरौँला भन्ने छ। उहाँले खुट्टा उचालेर हिँडिरहनु भएको छ हो, उहाँलाई पनि मतलब कुरा छैन। मतलब कसलाई हो त? अहिलेको तपाईँलाई वर्तमान प्रधानमन्त्री र तपाईँको के अरे गृहमन्त्रीलाई होइन, गृहमन्त्रीले आफूले काम गर्न नसक्दाखेरि यो भारी कहिले बिसाउँ भन्ने उनलाई भएको छ हो। अब अर्को कुरा भनेको उनी प्रधानमन्त्रीको दावेदार पनि होइन नि त सुशीला कार्की त, परिस्थितिले बनायो उनले। अहिले उनले अब देशी विदेशी शक्ति दबाब के को कारणले हो त्यो उनीहरूले जानुन्, तर उनले जेनजीको माग अनुसार गर्नुपर्ने कुरा गर्न सकिनन्।
तर जेनजीहरूका माग त पुरा गर्छौँ भन्दैछन् नि यिनीहरूले। हो
भोलिपल्टै उनी प्रधानमन्त्री भएको भोलिपल्टै उनले यो संविधान खारेज गरेर अन्तरिम संविधान घोषणा गर्नु पर्थ्यो। अन्तरिम संविधानमा तपाईँलाई जेनजीले मागेको अनुसार प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एउटा तपाईँको एउटा एजेन्डा लिएर तपाईँ चुनाव घोषणा गरिनु पर्थ्यो होइन।
हो,
संसद विघटन गर्दैमा मात्रै त सबै कुरा हुँदो रहेनछ त होइन।
हुँदैन
त्यसो हुँदाखेरि जेनजी भाइ बहिनीहरूले सचेत हुनुपर्छ।
होइन, सडकबाट माग्न थालिसके सुदन गुरुङ लगायतका जेनजीहरूले गृहमन्त्री प्रधानमन्त्रीको राजीनामा माग्न थालिसके।
अघि तपाईँले भने जस्तो होइन, हो, जेनजी भाइ बहिनीहरू सचेत भएनन् र यस्तै खालको मुसाले बिरालो, बिरालोले मुसा खेला जस्तो खेलाउने क्रममा परे भने आज तपाईँलाई 10वटा दल खुल्दाखेरि नयाँ शक्तिबाट केही हुँदैन, पुरानो शक्ति फेरि आयो भने एक एक यिनीहरूले छाला काट्छन्, त्यो विचार गरेर राखेको हुन्छ।
पुरानो शक्ति आयो भने त्यो अवस्था बन्छ, छाला काट्छन् यिनीहरूले भेटाएपछि।
ए बाबा किन पाउँदैन, मौका कुरेर बसिरहेछन्, एक एक हेरेर बसिरहेको छन्।
हेर्नु न, एमाले जुन दोहोरो चरित्र देखाइरहेको छ, निर्वाचन आयोगमा चाहिँ आफ्नो चुनावको लागि दल दर्ता गरेको छ, उता संसद पुनर्स्थापनाको लागि अदालत पुगेको छ केही समय अगाडि, र यतिखेर फेरि त्यसमा साथ दिनलाई काङ्ग्रेस पनि अगाडि बढेको छ।
ए बाबा एमाले पार्टी नै होइन के, एमाले भनेको तपाईँलाई केपीको वरिपरि भेर्ने पार्टी रहेछ क्या, कुरा बुझ्नु भएन? केपीले जे जे भन्यो त्यति मात्रै हुने रहेछ त्यहाँ। अब केपी भनेको तपाईँलाई अहिले देख्नु भएन, त्यत्रो 76 जना मान्छे मर्दाखेरि चाहेर नचाहेर मेरो नेतृत्वमा यतिजना मान्छे मर्दा म दुखित छु, गलत भयो, यति मर्नु हुँदैन थियो, जति पनि त्यो दिवंगत भए ती व्यक्तिहरूलाई आर्थिक श्रद्धाञ्जली भनेर सुन्नु भएको छ। अहिले पनि उहाँको छुट्टै आफ्नै दम्ब छ, छ कि छैन भन्नुहोस् त?
हो
अहिले पनि दम्ब छ। अहिले पनि तपाईँलाई त्यत्रो तपाईँलाई एउटा नेपाल अधिराज्यभरिको फैलिएको पार्टी, नेपालको दोस्रो ठुलो दल होइन, अहिले पनि एउटा गुन्डुमा गएर थन्किएर त्यहाँबाट प्याउ प्याउ गरेर कराउनु पर्ने बाध्यता आएको छ।
हो हो हो।
अहिले पनि तपाईँलाई नेकपा एमाले भित्र भएका साथीहरूले टेक ओभर गर्न सक्ने हिम्मत गर्दैन के केटाहरूले
होइन, अबको प्रधानमन्त्री केपी ओली हुँदैछन् रे।
टेक ओभर गर्न सक्दैन। ए बाबा बुढा नेता र हटाएर टेक ओभर गरे हुन्छ त युवाहरूले। अनि हामी भन्छौँ नि नेपाली काङ्ग्रेसमा पनि युवाहरू होला नि त, जोस र जाँगर छ भने, छ भनेदेखि पार्टीलाई टेक ओभर गरेर अघि बढाए हुन्छ नि। त्यो टेस्टेड भएका फेलर भएका बुढाहरू ल्याउनु पर्ने जरुरी छ।
होइन, केपी ओलीको ललिपपमा भुलिसकेछन् शेरबहादुर देउवा, फेरि संसद पुनर्स्थापनाको लागि अगाडि बढिसक्यो काङ्ग्रेस।
ठिक छ त, ठिक छ त। यो केपीलाई केपीको ललिपपमा तपाईँलाई के तपाईँको भाषा भन्ने हो भने केपीको ललिपपमा भुल्दै जाऊ, यतातिर शेरबहादुर र आर्जु देउवाको आर्जु राणाको ललिपपमा भुल्दै जाऊ, पार्टी भनेको सकिन्छ।
होइन, कतिले
त्यत्रो विरासत बोकेर आएको पार्टी सकिएन, यिनीहरूकै कारणले गर्दा सकिएको होइन। दुई तिहाईको दम्ब देखाउने अनि तपाईँको नेपाली जनताले तपाईँलाई नेपाली जनताले तपाईँलाई एउटा अपराधी घोषणा गरेका र देशले अघिल्लो सरकारले अपराधी घोषणा गरेका व्यक्तिलाई चाहिँ पुरस्कृत रूपमा चाहिँ मन्त्री बनाउने होइन।
हो
अब तपाईँलाई आर्जु देउवा वास्तवमा तपाईँको भुटानी शरण काण्डमा जेलभित्र जानुपर्ने मान्छेलाई केपी शर्मा ओलीले गएर परराष्ट्र मन्त्री बनाइदिए। हेर्नुहोस्, चोरलाई चौतारो, साधुलाई सुली।
चोरलाई ताला चापी
कुरा बुझ्नुभयो नि?
हो
एउटा नेपाली उखान छ नि, चोरलाई चौतारो साधुलाई सुली भनेको चाहिँ केपी शर्मा ओलीको सरकारमा ठ्याक्कै लागु हुन्छ, ठ्याक्कै लागु हुन्छ।
ठ्याक्कै लागु हुन्छ होइन?
वितृष्णा नेपाली जनता त्यसै बढेको हो होइन। अघिल्लो दिन मञ्चमा बसेर रवि भनेको निर्दोष हुन्, के को छानबिन हुन्छ भनेर कुरा गर्ने केपी ओली भोलिपल्ट बेलुका राति गएर 12-1 बजे राति भूतले खाजा खाने बेलामा शेरबहादुर देउवाले गएर तिमी प्रधानमन्त्री बन भन्दाखेरि रियाल काटेर भोलिपल्ट बिहान कुरा फेर्ने मान्छे होइन केपी।
होइन, र्यालले त काटेनन् होला।
जस्तो रियाल भनेको त प्रधानमन्त्रीको सिटमा बस्न रियाल, अहिले पनि रियाल काटिरहेछ केपी शर्मा ओलीले पनि काटिरहेछ, अहिले तपाईँको शेरबहादुर देउवाले पनि काटिरहेछ, कुटै खाएर पनि पुगेको छैन। हेर्नुहोस्, त्यसो हुँदाखेरि अब कहिले सुध्रिने हो, कहिले सुध्रिने हो होइन? नेपाली जनताले छि भनेर मन नपराइसकेपछि किन लेडो ढिपी गरेको प्रधानमन्त्री पदलाई?
होइन, केपी ओलीजीले होइन, केपी ओलीजीले फेरि शेरबहादुर देउवा होइन तपाईँ नै प्रधानमन्त्री बन्नुपर्छ, संसद पुनर्स्थापना गरौँ भनेर अगाडि बढिसक्यो त, फेरि प्रधानमन्त्री बन्ने आश छ,
त्यो त अब उयो कल्पना, अब त प्रधानमन्त्री त कल्पनामा बन्ने हो, आफ्नो दुईजना मिलेर बन्ने हो। केपीको प्रधानमन्त्री शेरे बने हुन्छ, शेरबहादुरको प्रधानमन्त्री केपी ओली बने हुन्छ, जनताको प्रधानमन्त्री हुँदैन अब कहिले पनि हुँदैन हुँदैन।
संसद पुनर्स्थापना हुँदैन,
संसद पुनर्गठन हुने खालको कन्डिसनमा गयो भने र यो अदालतले पनि तपाईँलाई यिनीहरूको कुरा मानेर संसद पुनर्गठनको आदेश आयो भने यो देशमा अस्ति के भयो र
के हुन्छ अब?
त्यसको 10 गुणा बढी तपाईँको क्षति हुन्छ देशले बेहोर्छ
होइन, सुनिल शर्माले भन्नुभयो नोखु कारागार बाहिरबाट आउँदै गर्दाखेरि श्रीमानज्यू न्यायाधीशज्यू माफ गर्नु होला, आज त अदालतहरू सिंहदरबार मात्रै चलेका छन्, यदि भोलिका दिनमा घर घर गएर न्यायाधीशलाई झिकेर आगो लाउने दिन आउँछ भन्दैछन्।
बेहोर्छ बेहोर्छ। यस्ता जेलहरू, यी जेलहरू, यी जेलहरू मैले धेरैचोटि इन्डाइरेक्ट रूपमा भनेको छु, 60,000 भन्दा बढी मुद्दाहरू अलपत्र छ, नेपाली जनतामाथि न्याय मिलेको छैन होइन।
हो हो
यिनै सुशीला कार्की प्रधान न्यायाधीश भएर बाहिरिँदै गर्दा मैले मेरो पुरै कार्यकालमा एकजना पनि गरिबले न्याय पाएको देखिनँ।
हो
यहाँ जसले पैसा पेल्छ त्यसले मात्रै न्याय पाएको छ, पैसा बालाको पक्षमा मात्रै न्याय भएको छ भन्ने कुरा गरेको कुरा आज सर्वविदित छ सबैलाई होइन।
हो हो
यो कुरा भइरहेको छ र कानुनले फेरि पनि नेपाली जनतालाई एकातिर राखेर दुई चारजना व्यक्तिहरूको सेटिङमा त्यो निर्णय भयो भने तपाईँलाई भने जस्तो अस्ति त तपाईँलाई नेताको घरहरू जलायो होला, तर अदालतका काला कोट लाउने जतिलाई थुती थुती तपाईँलाई भोलिको दिनमा तपाईँले भने जस्तो भाटे कारवाही र जन कारवाही नहोला भन्न सकिँदैन।
त्यो अवस्था आउँछ।
किन आउँदैन? नेपाली जनतामा कति धेरै वितृष्णा छ भन्ने कुरालाई हेर्नु पर्दैन।
हेर्नु न, सडकमा फेरि उफ्रिन थालिसके
खालि कानुनको छिद्र खोजेर, एक एक कानुनको छिद्र खोजेर तपाईँलाई अपराधीलाई जोगाउने अनि तपाईँको अपराधीले जे जे भन्छ त्यो कुरालाई मानेर तपाईँलाई सोझा साझा नेपाली जनतालाई फसाउने र नेपाली जनताले चाहेको भन्दा विपरीत गर्न थालेपछि ए बाबा कानुन त तपाईँ हामीले मान्दैन भएको हो नि।
होइन, 23 र 24 गते आगो लाउने झोस्ने सब यही आतङ्ककारी हुन्, विध्वंसकारी हुन्, यिनीहरू सबलाई समात्दै खोर्दैमा हाल्नुपर्छ भने 700 भन्दा बढी पक्राउ परिसकेका छन् यतिखेर।
कानुन त सुन्नु न, पुलिस प्रशासन हो, पुलिस प्रशासनलाई तपाईँ हामी सबैजना रेस्पेक्ट गरेको भएर पुलिस प्रशासन रहेको रहेछ नि।
हौ
तपाईँ हामीले रेस्पेक्ट गरेको कारणले गर्दा जेल बसेको रहेछ नि।
हौ
तपाईँ हामीले रेस्पेक्ट गरेको कारणले गर्दा तपाईँको न्यायालय अदालतहरू बनेको रहेछ नि।
हौ
तर हामीले रेस्पेक्ट नगर्दा र नेपाली जनताले नमान्दा 2 घन्टामा के के भयो अस्ति, के के भयो होइन? नेपाली जनताले कानुन बनाउँछन् भने कानुन नमान्न पनि भोलि यो कानुनलाई च्यातेर अर्को कानुन बनाउनु अधिकार नेपाली जनतालाई छैन, अनि यिनीहरूले आज नेपालको कानुनलाई उल्टा सिधा गरेर त्यसलाई तपाईँको गलत दुरुपयोग गरेर आफ्नो प्रयोगमा प्रयोग गरेर नेपाललाई तपाईँको भड्खालामा लाने र नेपाली जनतालाई जुदाउने काम गर्यो भने नेपाली जनता ताते भने के बाँकी रहन्छ?
छ
अस्ति त सेनाको हेलिकप्टर बोकेर लगेर गयो, भोलि तपाईँलाई सैनिक अड्डा पनि कब्जा गर्छ नेपाली जनताले। गर्दैन, नेपाली जनताले चाह्यो भने गर्दैन,
होइन, नेपाल सैनिक अड्डा नै कब्जा गर्ने त गम्भीर कुरा गर्नुभयो नि।
गर्दैन। नेपाली जनताले चाह्यो भने चाहेकोमा गर्न सक्दैन थियो, अस्ति गर्न सक्थ्यो नि। नेपालले त रेस्पेक्ट गर्यो नि, गरेको हो नि त। त्यसो हुँदाखेरि मैले भन्न खोजेको यति मात्रै
होइन, सैनिक शासनलाई त सुरक्षा निकायको अन्तिम निकाय हो,
हो, सैनिक शासन पनि नेपाली जनताले त्यो बेला मान्छन्। सैनिक शासनले सैनिकले गर्दै गरेको देशको लागि हो र जनताको लागि हो भन्ने कुरा नेपाली जनतालाई पर्यो भने मात्रै। तर नेपाली जनतामाथि थिचोमिचो भयो भन्ने कुरा मऱ्यो भने एक दिन मर्नै पर्छ, मरे मर्छु नि भनेर सारा जनता निस्क्यो भने धेरै पर्दैन भने 3 करोड नेपाली जनता, 1 लाख नेपाली जनता एकैचोटि उत्रियो भने सक्छ थेक्न? नेपालको षड्यन्त्र सक्छ? त्यसो अब ख्यालख्याल गर्नु हुँदैन, अब खेलाची गर्नु हुँदैन, अब अदालतले ख्यालख्याल गर्नु हुँदैन, प्रशासनले ख्यालख्याल गर्नु हुँदैन, कर्मचारी सङ्गठनले ख्यालख्याल गर्नु हुँदैन।
सेनाले पनि सक्दैन।
अब नेपाली जनतामाथि खेलवाड गर्न पाइँदैन। यो 21औं शताब्दीको नेपाली जनता हो। यो अहिलेको जेनजी आन्दोलनपछि झन् छुट्टै किसिमको तपाईँलाई एउटा राजनीतिक एउटा चेतना भएको मान्छेहरू नेपाली जनताहरू हो। यो जनतालाई पहिला जस्तो तपाईँलाई भुलभुलैया पारेर एक छाक मासु र भातमा किन्न सक्छु भन्ने कुरा कसैले सोध्छ भने त्योभन्दा ठुलो मूर्ख अरू कोही पनि हुँदैन।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरू सबैलाई।